नमस्कार, म जयराम कार्की। तपाईँ अहिले रुरल नेपाल क्वेस्ट हेर्दै हुनुहुन्छ। धन्यवाद।
खान कान्छी चिउरा फरक फरक दाँत
दुईटा चिउरा लगाइदिएको, दही पनि ल्याइदिएछु।
भाइ चिसामा हिँड्छ है। हुन्छ कि
सकिँदैन होला हौ।
टोडाइ मार्नु पर्यो क्या, टोडाइ मार्नु
ल हिँड्यौँ है हामी त।
ल ल
तेरो पख्न अब त गएर तल म ट्र्याक्टर गाडीमा कुदाएँ।
एकचोटि छ नि।
ट्र्याक्टर गयो होला कि ऊ हो बाउ चाहिँ ठुलो बाउ चाहिँ आएको छ अरे। ऊ बारी आफ्नो आफ्नो नाउँमा नामसारी गरेर हाइड्रोलाई
हो, बारीको कुरा गर्दै
बारी हाइड्रोलाई बेच्नलाई
त्यो आएको रहेछ नि त ठुला।
धुनुपर्छ अलिअलि। नचला न।
त्यसमा के के हाल्नुभयो आन्टी?
एर्मा अनि लसुन खुर्सानी यो चाहिँ अरू चाहिँ सबै पिसेर लगाउने हो।
ए
ताछेर रिल्दुक भन्छ हामी चाहिँ यहाँ चाहिँ।
आलुको ढिँडो अथवा रिल्दुक भन्छ होइन, आलु उसिनेर ताछेर उसिन्ने पहिला, त्यसपछि तास्ने।
पहिला उसिन्ने तास्ने अनि त्यहाँबाट फेरि ढिकीमा कुट्ने अनि यो सबैको एर्माहरू सबै खुर्सानी भेन्टा हरियो लसुन लगाएर सोल्लाएर पकाउने अनि खाने कुटेर त्यसमा लगाएर।
हजुर। ए ए मजाले आलु उसिनिसकेपछि यो फचेलमा राखेको थियो। फचेलबाट अब यहाँ नाग्लोमा यो उसिनेको आलुलाई ताछेर यहाँ राखिएको छ। अब र यसलाई कुटेर रिल्दुक कसरी बनाइन्छ भन्ने कुरा तपाईँलाई हामी देखाउनेछौँ।
रिल्दुक
तपाईँहरू हामीसँगै रहनुहोला, रुरल नेपाल क्वेस्टसँगै रहेर।
मिठो हुँदैन, यसो कुट्ने नाउँ मात्रै हो।
जयराम ड्याडीलाई भित्र पठा त। ए ल ल,
यस्तो आलु ताछेको एकदमै एकदमै बाफ आइरहेको छ। तातो तातो आलु सेलाइसकेपछि अनि मात्र कुट्न मिल्छ।
हजुर हजुर हजुर, यस प्लिज स्पिकिङ।
चुप लाउनु दादालाई दिएको छ, दादाको हातमा हालिदिएको छ, जानु न
दुध
यो के अस्तिको
कान्छोलाई दिएको छ अरे ऊ आलु ताछेर दिएको छ।
ल यो आलु उसिन्यो। त्यसपछि अब अर्को प्रोसेस पनि तपाईँलाई देखाउनेछौँ।
त्यही हो।
अँध्यारो भयो है,
ओ एकैछिन
देखाएको एकैछिन त्यसै हुन्छ। हरियो लसुन काटेर बेसार।
बेसार हाल्नुभयो।
मान्छे देखेपछि जाग्ने त अनि जातै हो नि, अर्की जाग्ने सबै जाग्छन् यहाँ त मान्छे देखेपछि।
यहाँ बस्नु हो नि।
ल यसरी पानी हालेर
बारीमा गएर तरकारी टिपियो, रोपियो, फेरि उथलो भयो, फेरि टिपियो, त्यो ल्याएर तरकारी।
हजुर
यो पहाडी खानेकुरा हो, एकदम शाकाहारी
भेज
भातसँग खाँदा नि हुन्छ।
अर्ग्यानिक खानेकुराबाट यो
बनेको एकदमै रिल्दुकको सुप होइन यो एकदम।
लसुनबाट, यो लसुनको पातहरू हो।
लसुन अदुवा सबै मसलाहरू सबै हालेर एकदमै बनाइन्छ।
लसुन खान्छ त्यो त के हो, करम करम
साइड हो नानी।
ल अब यो आलुको चानालाई एकदमै कुट्नलाई हामी अब रेडी भइसकेको छौँ।
अलि ओरे नि
अब कुटिसकेपछि
यसले हो कुट्ने चाहिँ
कुटेर निकालेपछि फेरि हेर्ने
देख्यो
आऊ आऊ आऊ
तप्पल तप्पल
आऊ गोबर प्रसाद, ओ गोबर प्रसाद
एकचोटिमा हुन्छ त यो।
अलि ठुलो खानुभएको छ क्या आलु।
नानी।
खुर्किन यता
तमराई त ऊ त्यो हो, यो चाहिँ को हो नि?
खोइ खुर्किनु न हौ।
ए पर्दैन, केही आउँदैन क्या।
लानिन्छ अहिले। ए बहिनी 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 हेर्नु।
अलिक क्लोज
ओ दादा यहाँ
अहिले
मेरो भाइ हो, त्यो को ठुलो
यहाँ आलुलाई एकदमै पिसेर एकदम धुलो जस्तो बनाइँदैछ रिल्दुकको लागि।
कसैले नभनी यो को हो नि?
यहाँ पिस्दै हुनुहुन्छ।
शीतल दाइ भन्नु
एकदमै धुलो भइसक्यो, एकदमै मैदा जस्तो, यो अडिन्छ यस्तो।
यो को यो
एकदम एकदम गाह्रो हुन्छ एकदमै तान्न।
दुधारी बा मेरो बा हो।
यो मेरो बाबु हो भन्यो। यो को
यो को?
यो को
हजुर
बुद्धि छैन
यो चाहिँ को हो नानी?
भोलि हिँड्छ कि यता ओरी हिँड्छ फिल्म देखाउन।
कुटो।
ए अलिकति पानी नपुगेको हुनाले यसरी
यो को हो? यो
अनि
भिजाएर यसरी पानी दिएको छ।
हो भनिदियो त, भनिदियो उयो दादालाई भनिदियो।
चरो चरो मेरो भाइ हो,
यो एकदमै गिलो गिलो पिठो जस्तो बनायो।
मेरो भाइ हो।
अनि फेरि त्यो के त्यो सहरमा क्या काठमाडौँमा केटी देखेर यसरी जाँदो रहेछ बाइकको छेउमा पुगेर
यो जाडोमा पानी नखेल त।
तल।
यहाँनिर एकदम गिलो गिलो मैदा पिठो जस्तो भएको छ। रुरल साइडमा यसरी बनाइन्छ रिन्दुक, जुन यो परिकार जस नेपालको म्याक्सिमम् ठाउँमा पाइँदैन, पूर्वमा चाहिँ यस्तो खाना पाइँदो रहेछ। हेर्नुहोस् एकदम यो गिलो छ,
कराएको नि आउँछ। त्यो उता राख्छ, यसलाई पानी नखेल।
हेर्नुहोस् यस्तो पिरो छ, घिउ जस्तै देखिन्छ हेर्नुहोस् है। अब यो यस्तै खाने, यत्तिकै खाने हो?
अहिले भित्र लाने हो अनि सुपमा लगाउने हो अनि खाने हो।
हजुर। ए त्यो सुपमा चाहिँ मिच्ने कि कस्तो?
ए अब यस्तो डल्लो डल्लो बनाएर म लगाउँछु नि अहिले, यस्तो यस्तो बनाएर पानीमा हात चोप्दै डल्लो बनाएर
ए ए त्यसमा चोप्दै खाँदै गर्ने होइन?
त्यसमा लगाउने अनि सुप बोलमा हालेर खाने।
हजुर। ए अनि हजुरको नाम चाहिँ के हो?
मेरो नाम जुना कार्की,
ए कति वर्ष हुनुभयो?
40 वर्ष।
ए जे होस् यस्तो बनाइरहनुहुन्छ है यस्तो आइटमहरू।
बनाइरहन्छु।
कति जति खानुहुन्छ त अनि, जस्तै महिनामा कतिचोटि खाइन्छ यो?
महिनामा त हामी कोही बेला बेलुका बेलुका दिनै पछि नि खान्छौँ, कोही बेला बिहान खान्छौँ।
ए हस् हस्।
ठुल्ठुला मान्छे
यसरी अब यो
तिनीहरूलाई 15,000 10,000 एक दिनमा 15,000 10,000 चाहिन्छ।
अघि बनाएको जुन सुपमा यसरी हालिएको छ टुक्रा टुक्रा गरेर रिन्द्रुक, अब यसलाई चाहिँ कसरी खाने, अब खाने स्टाइल पनि हामी तपाईँलाई देखाउँछौँ।
पन्जिनाले कति रूपाले कति दिएको पैसा।
तपाईँहरू हामीसँगै रहनुहोला।
अब
खिच्यो
खिचे खिचे कति खाइन्छ उमेश? एक सुप बोल।
म बाहिर गएर आउँछु ल,
उता पनि खिच न, परको डल्लो
पर नि खिचिरहेको छु।
मान्छे यहीँ बस्छ ल, बहिनी त यहीँ बस्छ, उहाँ गएर अहिले उपर खुट्टी लाएर बस्छ, उपर खुट्टी लाएर बस्यो अहिले।
हो। उता लु भयो भयो भयो, त्यति राख्नु। अहिले उ लिएर आउँछु।
बस्दा यतै धेर खाने यति।
अरे भाइ छोडिदेऊ ल।
यो सुपसहित हो खाने।
हजुर।
कप भयो भयो
ल यसरी एउटा डल्लो घ्याप्पै पुरै अन्डा खाए जस्तो देखिन्छ हेर्नुहोस्। अब ल हेर्नुहोस्, ल हेर्नुहोस्
बहिनी म आउँदै
भयो, मिठो
कस्तो छ सर स्वाद
लिएर आउँछु ल, म बाख्रा लिएर
छ।
हो?
आउँछु। छैन छैन,
कति मिठो होला ल हेर्नुहोस्। अब मेरो मुखबाट त रस आइसक्यो।
भयो खाऊ।
ढिँडो बनाउने कुरा।
ए गहुँ भुटेर ढिँडो, ए गहुँको नै ढिँडो हुन्छ है।
हजुर हुन्छ
यसलाई भुट्ने अनि पिसेर अनि
हजुर, पिसेर अनि ढिँडो।
आँटा
कोदा जस्तै ढिँडो बनाउने हो।
हजुर, त्यसो
आँटा यस्तो हुन्छ,
कस्तो रे?
आँटा बनाइन्छ।
ए आटा बनाएर अनि त्यसरी ढिँडो रोटी बनाउने कि ढिँडो?
ढिँडो
ढिँडो ढिँडो
ढिँडो।
रोटी त हुँदैन।
ए गहुँको नै ढिँडै खानुहुन्छ है हजुरहरू।
ढिँडै बनाउनु।
मिठो हुन्छ नि
यो भुटेको मकै हो गहुँ?
उठेको
भुटे। अब यसले पिसेपछि होइन यो एकदम भिटामिन हुन्छ यसमा।
हजुर हजुर।
बिहान खायो भने बेलुकासम्म खाँदा जाने पनि खायो भने।
ए यो ढिँडो खाइसकेपछि
हजुर,